यदि मलाई दाह्री र कपाल पालेर कलेज आउन दिनुहुन्न भने बन्द गर्नुस् तपाईको कलेज। कि चाहिँ मलाई भन्नुस्, लामो दाह्री र कपाल नै समस्या हो भने किन सिकाउनुहुन्छ हामीलाई ती दाह्रीवाला साइन्टिस्ट न्युटन, आर्किमिडिस, मेन्डेलिभका नियमहरू? किन चिल्ला तालु भएकाहरूले खुलेआम हत्या र बलात्कार गर्छन्? यदि त्यो बहिनीले आँखामा अलिकति गाजल, ओठमा अलिकति लिपस्टिक र थोरै अरू मेकअप गरेर आउँदैमा तपाईको कलेज म्यानेजमेन्टको आसनमा शासन गरिरहेकाहरूले डिसिप्लिनको भाषण दिएर सबैको माझ डिआईले बाजा बजाउने अनि पाले दाईको बाई बाई खुवाएर घर पठाउने हो भने बन्द गर्नुहोस् तपाईको कलेज। कि चाहिँ मलाई भन्नुहोस्, गाजलले कुन केमिकल रियाक्सनमा हानि पुर्याउँछ, लिपस्टिकले कुन फोर्समा फ्रिक्सन ल्याउँछ, अनि अरू मेकअपले कुन अकाउन्टिङ र इकोनोमिक्सको रुललाई ब्रेकअप गर्छ? यदि हतार हतार माम हाम गरेर आउँदै गर्दा ट्राफिक जामले अलिकति ढिलो पुगेर कलेजको गेटको घन्टी बजाउँदै गर्दा मलाई पनिसमेन्ट दिने या घर पठाउने हो भने बन्द गर्नुहोस् तपाईको कलेज। कि चाहिँ मलाई भन्नुहोस्, यदि कलेज भनेको मन्दिर हो, त्यहाँका स्टाफ भगवान हुन् र स्टुडेन्ट भक्त हुन् भने विशेष कारणले मन्दिर ढिला पुगेका कुन चाहिँ भक्तलाई भगवानले घर पठाइदिनुहुन्छ? यदि म्युजिक, डान्स र क्रिकेटमा भविष्य देख्ने स्टुडेन्टको लागि तपाई सधैँ त्यही डेफिनेसन, मगअप, विकली टेस्ट र इक्जाम अनि बब्बाल रिजल्टको मार्गबाटै उनीहरूको भविष्य, उनीहरूको म्युजिकल टोन र लिरिक्स, उनीहरूको एक्स्ट्रा स्टेप्स र खतरा स्टेप अनि विकेट दिन खोज्दै हुनुहुन्छ भने बन्द गर्नुहोस् तपाईँको कलेज। कि चाहिँ मलाई भनिदिनुहोस्, तपाईँका कलेजका क्लबहरू किन सबै देखावटी मात्र छन्? अनि भनिदिनुहोस्, तपाईँका कलेजमा किन केही एक्स्ट्रा गर्छु भन्दा कलेजले पर्मिसन दिएन भन्ने पीडित पात्र मात्र छन्? यदि तपाईँको कलेज पढ्न आएकी मेरी बहिनीले अझै पनि भित्री ब्रा लगाउन बिर्सँदा वा बिना कुनै नोटिफिकेसन आफ्नो पेन्टभरि भरिएको पिरियडको रगत देखेर तर्सँदा उल्टै हाँसी मजाक र डरको पात्र हुनुपर्छ भने बन्द गर्नुहोस् तपाईँको कलेज। होइन भने मलाई भन्नुहोस्, फेसनवाला डिसिप्लिनको नाटक देखाउनु भन्दा किन खुलेर पढाउने अनि बुझाउने काम गर्नुहुन्न मानिसहरूलाई कि केटीमा हुने यस्तो समस्या सबै नर्मल हो भनेर? यदि तपाईँको कलेजमा तपाईँ आफै राजनीति गर्नुहुन्छ र पार्टीका झण्डा बोकेका मान्छेहरूलाई बोलाउने, विद्यार्थी थर्काउने, कराउने र गुण्डागर्दी चलाउने काम गर्नुहुन्छ भने बन्द गर्नुहोस् तपाईँको कलेज। होइन भने मलाई भन्नुहोस्, किन तपाईँ क्वेसन लिक धन्दा चलाउनुहुन्छ अनि कार्यकर्तालाई चन्दा दिन बोलाउनुहुन्छ? किन तपाईँको कलेज एडुकेसन कम बिजनेसमा बढी फोकस हुन्छ अनि किन तपाईँको एनुअल इन्कमले करोडौँ हुन्छ? भन्नुहोस्।